यसको आवाज मेरो पछाडिसम्म पुग्नलाई अलिक गाह्रो हुन्छ जस्तो लागेन, यसो गरे हुँदैन। ल के भन्छ सेवा दुईमा हेरौँ। फिल्लोवासी हुनुहुँदो रहेछ अनि छुबाङ जाङ, जाङ भनेको म्यानेजर हो नि होइन। त्यो जस्तै त्यो खोङजाङमा भयो भने के हुन्छ होला, खोङजाङ जाङ हुन्छ। खोङजाङ कारखानाको म्यानेजर भन्नु पर्यो भने चाहिँ खोङजाङ जाङनिम हुन्छ। हुन्छ। अब कोठाको भन्नु पर्यो भने सिल अनि जाङनिम हुँदो रहेछ। अब यहाँ चाहिँ के छ होला, छुबाङ छ, किचन छ, किचनको म्यानेजर भन्न खोजेको, सेफ भन्न खोजेको नि होइन। त्यो भएपछि चाहिँ के हुँदो रहेछ, छुबाङ जाङनिम हुँदो रहेछ है त। निम चाहिँ पछि थपेको जिउ भन्न खोजेको हो, जाङ भनेको चाहिँ त्यसले एउटा म्यानेजर लेभलको मान्छे भन्छ। फिल्लवासी भन्नुहुन्छ। फाङ्गुङ भनेको भर्खरै भनेको, फेदाल दोन, अब फेदाल आधा भनेको फेदाल दोइदा भनेको डेलिभरी हुनु, दोन नआयो भने एको भन्नु पर्यो है त। के भएको, फेदाल भएको, डेलिभरी भएको। हेसानमुल, हे भनेको समुद्र हो, अनि सानमुल भनेको उत्पादन गरेको सामानहरू अथवा निकालिएको सामान भन्छ। हेसानमुल भनेको सी फुड भन्न खोजेको। अत्तकै हल्का यो जस्तै केही चिजहरू यहाँ आयो भने त्यसलाई कसो गरौँ होला भन्नेको नि त होइन। केही चिजहरू ल्याइयो, अब यसलाई के गर्ने होला भनेको, के लिएर आएको थियो, समुद्रको सी फुडहरू लिएर आएको थियो, भर्खर आइपुगेको थियो, तिनीहरूलाई के गर्ने होला भनेको रहेछ। अनि छुबाङ जाङनिमले के भन्नुहुन्छ भने इगन मोदु सोन्सिरी, सोन्सिरी दोइदा भनेको चाहिँ त्यसलाई रिपेयर गरिसकेको हुनु भन्ने अर्थ लाग्छ। अब खाद्य पदार्थहरूलाई चाहिँ रिपेयर गरिसकेको भन्न अलि अप्ठ्यारो हुँदो रहेछ। खाद्य पदार्थहरू मर्मत गर्ने होइन नि त होइन, खाद्य पदार्थहरूलाई के गर्ने, के लाउने हो हुन्छ, त्यसलाई चाहिँ राम्रो बनाइसकिएको, सुधारिसकिएको भन्न सकिन्छ। हुन्छ, त्यो भएर यसलाई के लाउनु भनेर भन्ने शब्द, के लाउनु भनेको थाहा छ, साग के लाउनु भन्छौँ नि होइन। त्यसै गरी चाहिँ त्यसलाई तयार गरिसकिएको भन्नुपर्छ। दोया इस्सयो भन्छ। अआइत्ताले के भन्छ होला, अआइत्ताले के भन्छ थाहा छ कसैलाई? एको होइन, ए र पनि होइन। हुन्छ, अआइत्ता। अब यो व्याकरणले के भन्छ भनेदेखि जस्तै एउटा नाम्दा भन्ने व्याकरण चाहिँ प्रयोग गर्नु पर्यो भने के हुन्छ होला, अहिले त्यो चिज चाहिँ त्यसको नतिजा कन्टिन्यू बाँकी छ भन्ने कुरा हुन्छ। पास्टमा भएको चिज, सकिसकेको चिज, त्यसको नतिजा अझै पनि बाँकी छ भन्छ। जस्तै नाम्दा भयो भने बाँकी छोड्नु, नामा इत्ता भयो भने के हुन्छ होला, त्यो अझै बाँकी छ भन्ने बुझिन्छ। हुन्छ, जस्तै कोही मान्छे मग इत्ता गर्दैछ, के गरिरहेको, खाइरहेको छ भन्ने बुझिन्छ। हुन्छ, अझ अर्को चाहिँ फोजाङ हे इत्ता भयो भने के हुन्छ होला, प्याकिङ गरिरहेको अवस्थामा छ भन्ने अवस्थामा बुझिन्छ। यहाँ चाहिँ के भन्छ होला, सोन्सिल दैदा भनेको चाहिँ त्यसलाई मर्मत गर्नु, सुधार गर्नु अथवा केलाउनु। अआय इत्ता भनेको चाहिँ केलाइरहेको छ, त्यो केलाइसकेको छ भन्नु पर्यो। पहिला केलाएको, त्यसको रिजल्ट चाहिँ अझै बाँकी रहेको अवस्थामा प्रयोग गरिन्छ। यो कतातिर 54-55तिर कतातिर देखेको छु मैले, त्यहीँ गरेर। नेयोले चाहिँ छ नि हो नि रहेछ नि भन्छ। के भनेको होला, यो चिज चाहिँ सबै केलाइरहेको रहेछ नि भनेको रहेछ है त, अथवा त्यो सबै चिज चाहिँ बनाएरै राखेको रहेछ, केलाउनु नपर्ने रहेछ भन्नु खोजेको। जस्तै कि मासु लिएर आउने बेलामा कुखुरा सिँगै लिएर आइयो भने त्यो केलाएको छैन भन्ने बुझिन्छ, काटेर टुक्रा टुक्रा बनाएर लिएर आएको छ भने चाहिँ त्यो सोन्सिर दोइदा भन्न सकिन्छ, त्यसलाई चाहिँ मर्मत गरेको, सुधार गरिएको रहेछ भन्नु पर्यो। ओहु सायङ हे या दनिका नुपर्ने भएकोले भन्नु पर्यो है त। सायङ आधा प्रयोग गर्नु, अनि या दोइदाले नुपर्नु भन्छ, अनि निकाउ निकाले एकोले भन्छ। ओहुमा अपराह्नमा चाहिँ प्रयोग गर्नुपर्ने भएकोले छानमुल, छान भनेको चिसो पानी हो है त, छानमुले सिक्ता, सिक्ता भनेको पखाल्नु, सिसुन हुए भनेर आयो भने पखालेपछि भन्नु पर्यो। ल दिउँसो अपराह्नमा प्रयोग गर्नुपर्ने भएकोले चिसो पानीले पखालिसकेपछि लेप कुरो केले, प्लास्टिकको ऱ्यापले सास बेरेर नेङजाङ्गो छ है त, हुन्छ। नेङदोङ र नेङजाङ दुईटा भयो, यो चाहिँ अलिक चिसो मात्रै बनाउने, डिप नगर्ने भन्न खोजेको, आइस होइन, चिसो बनाउने फ्रिजमा नअतुसयो राखी छोड्नुहोस् भनेको रहेछ। नअतुदाले चाहिँ के भन्छ होला, नथा भनेको राख्नु, अ तुदाले के भन्छ होला, यी राख्नु भन्नु पर्यो। त्यो भएर राखिराख्नुहोस् अथवा राखी छोड्नुहोस् भन्नु पर्यो। खुरीको अनि नेङजाङ्गो ए इन्धन कहाँ भएको, फ्रिजमा भएको खोगिरुल मासुलाई चाहिँ चोम कनेदा निकाल्नु, कनेजुसेयो निकालिदिनुहोस् भनेको रहेछ। दिल्लोवासीले भन्नुहुन्छ नि आल्गे सुन्ने हजुर बुझे भन्छ। छुगाङजाङ निम अब पछि केही कुराहरू आयो थप गर्नु पर्यो भनेदेखि पछि पनि बोलाएर गर्न सकिन्छ। हजुर मैले बुझेँ, साउजी अब केही कुराहरू थप भन्नु पर्यो भने चाहिँ अनि बोलाएर के भन्दैछ, खोगी गा थल, थल भनेको कम भनेको है त, नोक्ता भनेको पग्लिनु भनेको न के हुन्छ, नोक उनगत थायो कम पग्लिए जस्तो छ भन्नु पर्यो है त। हुन्छ, यसलाई चाहिँ के भन्नु पर्यो, एको जस्तो छ भन्नु पर्यो। त्यो चाहिँ के मासु निकालेर राख्नु भनेको थियो, अनि अहिले चाहिँ के भन्दैछ उसले, यो चाहिँ अलिक कम पग्लिए जस्तो छ, निकाल्ने बेलै अलिक भइसकेको छैन होला। जस्तै हामी के गर्छौँ भनेदेखि यसको कुरा नै त्यस्तै छ। यहाँ तल पनि डिप फ्रिजमा भएको मासुलाई अब भरे खाने हो अथवा भोलि खाने हो भन्ने जस्तो दिन आयो भने त्यसलाई हामी के गर्छौँ होला, हुन्छ, नेङजाङमा चाहिँ लगेर राख्छौँ, सफ्ट फ्रिजमा चाहिँ लगेर राख्छौँ, अनि त्यो बिस्तारै पग्लिन्छ र अनि निकाल्छौँ भन्छ।
है त। अब त्यो चाहिँ के भए जस्तो छ, पुरै पग्लिएको छैन जस्तो छ भन्न खोजेको, अझै पग्लिन बाँकी छ जस्तो छ भन्छ। अब यो हेदोङ आधा भनेको नि त्यही हो, पग्लिनु नै भनेको है त। हुन्छ, पगाल्नको लागि गिसिजा घान्जी भन्छ नि है। ल गिसिजा घाँदाले के भन्छ होला, नसुरु गर्नु। अनि नजी उन्जीले के भन्छ होला, एको भन्छ। हुन्छ, के गर्न, पगाल्न सुरु गरेको म्यात्सिगानी जिनासय कति समय बित्यो भनेको, मेत्सिगान भनेको कति घन्टा हुन्छ, कति घन्टा, अनि छिनादा भनेको बित्नु, छिनासय भनेको पगाल्न सुरु गरेको कति समय भयो भनेको रहेछ। दिल्लुबाले भन्नुहुन्छ ओजने नेङजाङ सिल्लो उम्ग्या तु आनन्दे भन्छ। ल हेर्नुहोस् त के भनेको रहेछ, नेङजाङ सिल पहिला चाहिँ यो कहाँ थियो होला, नेङदोङ सिलमा थियो, अनि कहिले रहेछ भने एएममा भन्नु पर्यो है त। हुन्छ, बिहान भन्नु पनि सकिन्छ। बिहान चाहिँ नेङदोङ सिल्लो उम्ग्या तुदा, उम्ग्या तुदा भनेको सारी राख्नु भनेको, अनि अतात गर्यो भने पास्टमा नन्देयो उन्देयो बनिदा सुन्निदा जस्तै हो भनेको के गर्नुपर्छ होला, थिएँ भन्न सकिन्छ है त। हुन्छ, बिहान चाहिँ नेङजाङ सिलमा चाहिँ सारी राखेको थिएँ। पाल्ली नोक्के, अब गेले गरी भन्छ। हुन्छ, अब नोक्ता भनेको पग्लिनु, पाल्ली भनेको छिट्टै, के भनेको रहेछ, छिट्टै पग्लिने गरी फाक्के तुल्कायो। तुदा भनेको बाहिर, के अरे तुदा भनेको राख्नु, फाक्के तुदा भनेको चाहिँ बाहिर राख्नु, लक्कायो उल्कायोले औँकी भनेको रहेछ। अब अहिले चाहिँ के गरेको छ, नेङदोङबाट नेङजाङमा राखेको छ, यो छिटो पग्लिरहेको छैन। अब यसलाई चाहिँ छिटो पग्लिने गरी बाहिरै राखौँ कि भनेको फ्रिजबाटै बाहिरै राखौँ कि भनेर सोध्दै हुनुहुन्छ। अब तल के हुन्छ होला, हानियो खोगिन। अब मासु चाहिँ के भन्छ भने नेङजाङको एस छन्छनी नोक्कया, छन्छनी बिस्तारै पग्लियो भने मात्र हुन्छ। अ यो के अया आया यया हेया, फ्रिजैबाट आफै बिस्तारै पग्लियो भने मात्र सेन्युन फन्सिक माखुल चाहिँ कीटाणु भाइरसहरूलाई रोक्न सकिन्छ, भाइरसहरूको उत्पत्तिलाई रोक्न सकिन्छ भन्छ। खुरेया त्यसो गर्यो भने मात्र सिक्जुङ थोक, सिक्जुङ थोक भनेको फुड पोइजन, फुड पोइजन पनि एबाङ्गी दुई गयो, फुड पोइजन पनि रोक्न सकिन्छ भनेको रहेछ। गोयो चाहिँ किन लेखेको, यो बनिदा सुनिदा नै हो, एउटै टपिकमा कुरा दोहोऱ्याएर गरिरहेको छ, त्यो भएर गोयो लेखेको, बुझिन्छ त? ल फेरि एकचोटि माथिबाट। थाङ्गुम भर्खरै फेदाल्दैन डेलिभरी भएको अथवा आइपुगेको हेसानमुल सामुद्रिक खानेकुराहरू अथवा सी फुडहरू अतकै हल्कायो। भर्खरै केही सी फुडहरू आइपुगेको छ, त्यसलाई चाहिँ के गरौँ होला भनेर काम गर्ने मान्छेले छुबाङजाङनिमलाई म्यानेजरलाई सोध्दै हुनुहुन्छ। छुबाङजाङनिमले के भन्छ, इगन, इगन भनेको इगन, खुगन, छगन यी चिजहरू भन्ने बुझिन्छ। यो चाहिँ मोधु सबै सुनसिरी दोया यिन्ने हो, यो चाहिँ सबै मिलाएको रहेछ, सफा गरिसकेको रहेछ, सरसफाइ गरिसकेको रहेछ। हुन्छ, सुनसिरी दोइदा चाहिँ मेसिनतिर आयो भने चाहिँ मर्मत गर्नु भन्ने बुझिन्छ। अब यहाँ हेसानमुल आएको छ, हेसानमुललाई कसरी मर्मत गर्ने, त्यो भन्नुको मतलब तिनीहरूलाई के लागेको छ, सफा गरिएको छ भन्ने बुझिन्छ। ओए सायुङ हेयादनिका हुनुपर्ने भएकोले, अपराह्नमा प्रयोग गर्नुपर्ने भएकोले छानमुरे सिसुन हुए चिसो पानीमा पखालिसकेपछि लेपुरो प्लास्टिकले सास बेरेर नेङजाङ्गोए नतुसे हुन्छ, सफ्ट फ्रिजमा राख्नुहोस् खुरीको। अनि नेङजाङ्गोए इन्धन खोगी चम गर्ने ल, अनि त्यसलाई चाहिँ फ्रिजभित्र राख्नुहोस्। अनि त्यहाँ भएको मासुलाई चाहिँ कनेदा भनेको नि निकाल्नु, किउदा भनेको नि अड्काउनु भन्छ है त। हुन्छ, त्यसरी चाहिँ निकाल्नु। थिल्लुबाले भन्नुहुन्छ ने आल्गे सुमिता हजुर बुझे छुबाङजाङनी खोगी मासु चाहिँ अब निकाल्नु मासु भनेको छ, तर मासु चाहिँ के भएको छ भने थल कम नकुन गत थियो, के भयो जस्तो छ, अलिक कम मात्रै पग्लिए जस्तो छ, भित्र चाहिँ अझै डल्लै बाँकी छ भन्न खोजेको नि। अब यो नोक्ता भन्नु र यो हेदोङ हादा भनेको एउटै हो। हेदोङ हागी सिधा खान्जी यो भनेको चाहिँ नसुरु गरेको भन्ने अर्थ हुँदो रहेछ। जस्तै ग गा अनि क्वालिटी भावले के भन्छ होला, न यस्तो हुनु। अब हेदोङ हादा भनेको चिसो बना के अरे पगाल्नु, पगाल्न सुरु गरेको मेसिकान दिनासय कति भयो समय। ओजाने नेङजाङ सिल, ए नेङजाङ भनेको अब नेङदोङबाट डिप फ्रिजबाट सफ्ट फ्रिजमा लगेर राखेको रहेछ। नेङजाङ सिल्लो उम्ग्या तुवानन्दे राखी छोडेको थिएँ। पाल्ली नोक्के छिटो पग्लिने गरी फाक्के तुल्कायो। अब यो चाहिँ अझै पग्लिएको छैन, त्यो बाहिर निकाल्यो भने चाँडै पग्लिन्छ, बाहिर राखौँ कि। अनि यो खोगिन नेङजाङ गएछ फ्रिजबाटै चाहिँ छनछनी नोक्कया सेग्युनी सेग्युन फन्सिक भनेको भाइरसहरू उत्पत्ति हुने कुरालाई चाहिँ माखुल्सु इसमिदा रोक्न सकिन्छ। खुरेया त्यसो गर्यो भने सिक्जुङ दोक्तो एबाङ हाल्छु दुई गयो, त्यसलाई पनि रोक्न सकिन्छ कि फुड पोइजनलाई पनि रोक्न सकिन्छ भन्ने कुरा। तल के भन्छ होला, थिल्लोबासीनन छिगुम्बुत्त मोल हेया देयो भन्छ। थिल्लोबासीनन छिगुम्बुत्त अहिलेदेखि मल हेया दियो के गर्नुपर्छ भन्छ। दिल्लोवासीले के गर्नुहुन्छ होला? अब सबभन्दा पहिला चाहिँ के होला, नेङजाङसिलमा भएको खोगी होइन, पहिला आएको हेसानमुललाई चाहिँ छानमुल्लो सिसस नेङजाङसिरे नलकयो भनौँ होला, हुन्छ। त्यो भित्र चाहिँ राख्नुहुन्छ। अनि अर्को खोगिनन वे नेङजाङसिरे छ हेदोङ हेया दियो भन्छ, हुन्छ। खोगी मासु चाहिँ किन फ्रिजबाटै पगाल्नु पर्छ भन्छ, यही चिजलाई लेख्नु पर्यो। खुरेया त्यसो गर्यो भने मात्र सेगुन फन्सिकुल माखाल्सु इको खुरिगो, अर्को के रहेछ, अर्को चिकजुङदोङतो एबाङ हाल्छु इसुम्निदा भन्नु पर्यो। भाइरसहरूलाई रोक्न पनि सकिन्छ र फुड पोइजनलाई पनि रोक्न सकिन्छ।
방금 배달된 해산물을 어떻게 할까요?
이건 모두 손질이 되어 있네요.
손질이 되어 있네요.
오후에 사용해야 하니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요. 그리고 냉장고에 있는 고기를 좀 꺼내주세요.
좀 꺼내주세요.
네, 알겠습니다. 주방장님, 고기가 덜 녹은 것 같아요.
해동하기 시작한 지 몇 시간이 지났어요?
오전에 냉장실로 옮겨두었는데 빨리 녹게 밖에 둘까요?
오케이.
아니요. 고기는 냉장고에서 천천히 녹여야 세균 번식을 막을 수 있어요. 그래야 식중독도 예방이 되고요.
식중독 भनेको फुड पोइजन भन्न खोजेको, त्यसलाई पनि एवं आधा भनेको रोकथाम गर्न सकिन्छ अथवा त्योबाट बच्न सकिन्छ भनेर। छ कसैलाई केही कुरा छ यसमा? छ कुनै शब्दहरूमा यो के कताबाट केही छ भन्नुपर्ने? ल तल जाउँ है त। त्यसो भए छिसिदेन फेरि उल्लेख गरिएको कुरा चाहिँ वारेङ आय प्रयोग गर्दै थेवाएको चाहिँ संवाद गरी हेर्नुहोस्। खोगी छ, फेदाल दोइदा रहेछ, मासु फेदाल दोइदा डेलिभरी हुनु, साङ्गादा बिग्रिनु सर्नु कुहिनु, नेङजाङ्गोई नक्सा फ्रिजमा राख्नु, हेसानमुल सी फुडहरू छ, थोछागादा आइपुग्नु, सेग्युनी सेङ्गिदा भन्छ के हो कीटाणु भाइरसहरू देखा पर्नु, अनि सोन्सिल हेस नेङदोङ फोगवानादा, सोन्सिल आधा भनेको अब त्यसलाई केलाएर मर्मत गरेर नेङदोङ भन्छ डिप फ्रिजमा फोगवानादा भण्डारण गर्नु। अब गाले भन्दैछ यी खोगी गा अन्जे फेदाल सयो भन्छ, यो मासु चाहिँ अन्जे कहिले फेदाल सयो, कहिले डेलिभरी भएको थियो भनेको, कहिले आइपुगेको हो भनेको रहेछ। फेदाल दुईदाको पछाडि दैन्जी भनेर लेखेको छ, त्यो भनेको एको भन्नु पर्यो, डेलिभरी भएको आइपुगेको। सामसिपुन जङ्दो सयो कति जति भएको रहेछ, 30 मिनट जति भयो भन्छ। अनि पछाडि भन्दै के लेखेको रहेछ, सिल ओन, सिल भनेको कोठा, ओन भनेको तापक्रम, सिल ओने तुम्यान कोठाकै तापक्रममा राख्यो भने साङ्गानिका बिग्रिने सड्ने भएकोले फारो सिधै झट्टै तुरुन्तै के गर्नुहोस्, नेङजाङ्गो ए नौसय फ्रिजमा राख्नुहोस् भन्नु पर्यो। ल त्यो माथिको संवादलाई प्रयोग गर्नुहोस् त। यो के आयो अब कम्पनीमा हाम्रो के आइपुग्यो होला, यी हेसानमोरी अन्जे थोछाक, अब एउटै हो, फेदाल दोयदा भनेको पनि आइपुग्नु हो, डेलिभरी हुनु भनेको, अनि थोछाक आधा भनेको पनि के गर्नु होला, आइपुग्नु नै हो। यी हेसानमोरी अन्जे थोछाक दोयसय भन्नु अथवा थोछाक हेसय भन्नु पऱ्यो है त, कहिले आइपुगेको थियो भन्नु पऱ्यो। अनि तल के भन्छ होला, त्यही थोछाक हान्जीबाट प्रयोग गर्नु पर्यो। थोछाक आधाको पछाडि थोछाक हान्जी, अब कति भयो, हान्सिगान जङ्दो दोयसय, सामसिपुन जङ्दो दोयसय, यति जति भयो भनेर यहाँ समय राख्नु पर्यो। अनि त्योभन्दा पछाडि चाहिँ के गर्नुपर्ने रहेछ भने अब यो कोठाको तापक्रममा राख्यो भने के हुनसक्छ भने यस्तो हुनसक्छ भन्नु पर्यो, यस्तो हुनसक्छ भन्नु पर्यो। ल के भन्ने रहेछ, सिल होने तुम्यान कोठाकै तापक्रममा राख्यो भने सेङ्युनी फन्गी सेङ्गिदाको पछाडि सेङ्गिनिका देख्नु पर्ने देखिने भएकोले फारो तुरुन्तै यसो गर्नु पर्यो। के गरेर सोन्सिर हेस नेङदोङ फोगवान हाताको पछाडि हाँसयो भन्नु पर्यो। यसलाई चाहिँ सिधै लगेर अब यहाँ कोठाको तापक्रममा राख्यो भने बिग्रिन्छ, त्यसको मर्मत सुधार गरेर अथवा केलाएर त्यसलाई डिप फ्रिजमा भण्डारण गर्नुहोस् भन्ने कुरा रहेछ। काम लाग्ने अभिव्यक्तिमा सोन्चोम भाया हलकत कथायो भन्छ। अब यसको ठ्याक्कै नेपालीमा भन्दा चाहिँ हात देखाउनु पर्ला जस्तो छ भन्ने हुन्छ। हुन्छ। जस्तै हाम्रोतिर कहिले पनि कहिलेकाहीँ के भन्छ भनेदेखि केही बिग्रिएको छ भने त्यो चिजलाई लिएर गएर कसैलाई भन्नु पर्यो भने यसलाई तपाईँले यसो हेरिदिनु पर्ला जस्तो छ भनिन्छ। हेरेर बन्छ त त्यो बन्दैन, तर भन्न हामी भाषा चाहिँ त्यस्तो युज गर्छौँ गर्दैनौँ होला।
जस्तै बिरामी मान्छेलाई फुक्ने चलन छ नि त, तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर फुकेर निको हुन्छ होइन। अब फुक्ने बेलामा के भन्नुपर्छ भने यसलाई हिजोदेखि टाउको दुख्यो भन्छ, भमिट गरिरहन्छ, यसलाई यसो हेरिदिनु पऱ्यो गुरु भन्ने हुन्छ, त्यसले हेरेर निको हुन्छ त? हुँदैन। यही हो अर्थ चाहिँ भन्न खोजेको। केही सामान बिग्रियो भने त्यसलाई हात लगाउनु पर्ला जस्तो छ भन्ने अर्थ हो, त्यसको मतलब त्यसलाई बनाउनु पर्छ भन्ने नै कुरा हो भनेको है त। ल सुन्चो भाइ हल्का कथा भनेको चाहिँ यसलाई केही मर्मत गर्नु पर्ला जस्तो छ भन्ने अर्थ हो। याखनुल ख्यातो फेलो सियोन हाजी हान्ने हो, एसीलाई चाहिँ अन गरे पनि खासै फेलो भनेको खासै सियोन हाजी आनायो शीतल हुँदैन नि भनेको रहेछ नि त है। नै सुन्चो भाइ हल्का कथा भनेको के होला? त्यसलाई हात केही देखाउनु पर्ला जस्तो छ भन्नुको मतलब चाहिँ मर्मत गर्नु पर्ला जस्तो छ भन्ने अर्थ हुन्छ भनेको। जस्तै इराल मासी नायो भने जस्तै हो। इराल मासी नादा भनेको ठ्याक्कै मिनिङमा जाने हो भने त काम गर्न के हो, मासी नायो भनेको त स्वाद आउँछ भनेको नि होइन, तर मिनिङ चाहिँ त्यसको के हो भने काम गर्न जाँगर लाग्छ, काम गर्नलाई मजा आइरहेको छ भन्ने अर्थ हो भनेको है त। फुटो मोबाइल मुन्ना छङ्बो आएछ, ठिक छ, यहाँसम्म पढिसकेछ है, यो अलिकति हेरौँ है त। हुन्छ, आज पनि नहेरे त फेरि हप्ता दिन लाग्छ फेरि है, अनि बेजत हुन्छ। एउटा च्याप्टरलाई 4 दिन पर्छन् अरे भन्यो भने चाहिँ अनि है छिमेकमा अलिक नराम्रो हुन्छ है त। के फुडु साना भन्ने रहेछ, के फुडु, अब फुड भनेको फुड भइहाल्यो, के भनेको कोरियन, कोरियन फुड भनेको खानेकुराको, साना भनेको उद्योग, के भन्नु पर्यो होला? कोरियाको खाना उद्योग भनेर लेख्यो भने सजिलो हुन्छ। के भन्छ होला? हान्गुक उम्सिक ए देहान, ए देहानको बारेमा भन्छ है त। सेगे इन भनेको मान्छे भन्न सकिन्छ, सेगे भनेको धरती पृथ्वी हो, जस्तै हान्गुक इन भनेको भने कोरियन भने जस्तो सेगे भनेको पृथ्वी हो, अनि पृथ्वीको इन भनेको चाहिँ के हो? मानवहरू, मानव जाति भन्न पनि सकिन्छ अथवा पृथ्वीवासी भन्न पनि सकिन्छ। को चाहिँ के रहेछ? ख्वान्सिमी नोप्पा जिम्यान छ भन्छ। ख्वान्सिम भनेको चासो, नोप्ता भनेको उच्च हुनु, अ जिदाले दै जानु भन्छ, वृद्धि भएसँगै अथवा वृद्धि भए जस्तै भन्नु पर्यो। छेगुनथुरा भनेको चाहिँ हालै आएर भनेको है त, एकैचोटि उच्चारण गर्नुपर्छ। छैगुन भनेको चाहिँ हालै हो, त्यो थुल्ला भनेको चाहिँ आएर भन्ने अर्थ लाग्छ। अहिले वर्तमानमा आएर चाहिँ हान्गुके सिक्फुम कोरियाको, अब सिक्फुम भनेको के हो? सामग्रीहरू, सामानहरू चाहिँ, खाद्य पदार्थहरू चाहिँ सानो सिक्फुम सानोसँगै लेखेको रहेछ है त। हुन्छ, खाद्य पदार्थको उद्योगहरू चाहिँ खुगे ठुलो रूपमा, यो सङ्जाङ भनेको विकास हुनु, सन्जाङ आएको इसुम्निता भन्यो भने चाहिँ वृद्धि विकास भइरहेको छ भन्छ। के रहेछ? कोरियाको उम्सिक ए देहान, कोरियाको ठुलो बनाउन, कोरियाको खानेकुराको बारेमा चाहिँ सेगे इन भनेको पृथ्वीवासीहरू अथवा मान्छेहरूको भन्न सकिन्छ। मान्छेहरूको ख्वान्सिमी लोफाजिमेन चासो चाहिँ वृद्धि भएसँगै छैरुनतिर हालै आएर चाहिँ हान्गुक सिक्फुम सानाबो थुगे छ सङ्जाङको इसुम्निता, कोरियाको फुड कम्पनी चाहिँ ठुलो रूपमा वृद्धि विकास भइरहेको। खिम्ची भनेको अब खिम्ची चाहिँ के होला? अब 300 किसिमको हुन्छ है त। भन्दा अब हाम्रो दिमागमा चाहिँ त्यही किम्चीको साग, फेछुबाट बनाउने सागको बारेमा कुरा भइरहेको छ, त्यति मात्रै नभएर एउटा मुलाको बनाउने हुन्छन्। अब जे जस्तै हाम्रो गुन्द्रुक के को बनाउँछौँ होला? अझ गुन्द्रुक पनि नभनौँ, हामी अचार के को बनाउँछौँ होला? जेलाई पनि अलि अमिलो बनाएपछि अचार भइहाल्यो, आँपको अचार हुँदो रहेछ होइन त, मुलाको अचार हुन्छ, काउलीको अचार हुन्छ, किन हाँसिरहेको छ, हुन्छ कि हुँदैन होला? त्यो सबै अचारहरू हुन्छन् नि त होइन, जे अमिलो बनायो त्यही अचार हो नि त। त्यसै गरी त्यहाँ पनि जे अमिलो बनाउँछन् त्यही किम्ची हुन्छ, त्यो किम्ची रहेछ। बुलखोकी भन्छ, बुलखोकी भनेको दुईवटा अर्थ लाग्छ है, एउटा साँडेको मासु भन्ने हुन्छ, एउटा पोलेको मासु भन्छ, पोलेको मासु। अर्को फिबिमफाप रहेछ, फिबिमफापलाई चाहिँ फ्राई राइस नभन्ने फोकुम फाप भन्ने हुन्छ। एउटा फ्राई राइस भनेको चाहिँ यसले चाहिँ मिक्स राइस भन्छ, भातै पकाउने अनि भातमा चाहिँ अब के के चिजहरू हाल्ने हो हुन्छ, जस्तै किम्ची पनि हाल्छन्, अनि त्यो न्युरोहरू हाल्छन्, मासुहरू हाल्छन्, अनि त्यसलाई चाहिँ माथिबाट कोचुखारू हालेर, खोचुखारू अथवा अर्को के हुन्छ खोचुजाङ भन्छ, थाहा छ? खोचुखारू र खोचुजाङ भनेको दुई थरीको हुन्छ नि त है। खोचुखारू भन्यो भने चाहिँ पाउडर खुर्सानीको धुलो, अनि खोचुजाङ भन्यो भने चाहिँ खुर्सानीको लेप भन्छ, लेदो बनाएको चिज, त्यसलाई हालेर अनि मिक्स गरेर खाने चलन हुन्छ, त्यसलाई बिबिम्बाप भन्छ। तकपोक्की भनेको स्ट्रिट फुड हो, तक हालिन्छ अब सबभन्दा पहिला, अनि त्यसपछि अरू चाउचाउहरू हाल्ने, अन्डा हाल्ने, भेजिटेबलहरू हाल्ने, अनि चिज हाल्ने र अलिक पिरो पिरो बनाएर अलिक बेर पकाएर खाने कुरा हो तकपोक्की। वे भनेको बाहेक पनि, बाहेक भनेको तोले पनि भन्ने भन्छ, यो भन्दा बाहेक पनि भन्न खोजेको। यस्ता चिज त कोरियाका मेन खानेकुराहरू भइहाल्यो। अब योभन्दा बाहेक पनि हान्गुके लामियन कोरियाको चाउचाउ, मान्दु कोरियाको मोमो, किम भनेको चाहिँ अब किम चाहिँ समुद्रको लेउ, त्यसलाई चाहिँ साइजमा निकालेर अनि प्याक गरेर विदेशमा पठाउने पनि गर्छ, त्यस्तो किम, थुङ्गे आदि इत्यादिको सुचुल, सुचुल भनेको निर्यात, कुजुनी भनेको निरन्तर भनेको, अनि छुङ्गा आधा भनेको चाहिँ वृद्धि हुनु हुन्छ, थप भइरहेको हुनु, अझै भइरहेको हुनु भन्न सकिन्छ।
हामी आयो भने दही भन्नु पर्यो। के भन्नुपर्छ होला? छुङ्गा आम्या वृद्धि हुँदै के फुदु सानाबी कोरियाको खानाको कम्पनी चाहिँ खुन छुमुक छुमुक भनेको ध्यान अथवा आकर्षण भन्छ। फातको सुन्दा ध्यान प्राप्त गरिरहेको छ अथवा ध्यानलाई आकर्षण गरिरहेको छ भन्नु पर्यो। ल, कोरियाको खानेकुराको बारेमा मान्छेहरूको चासो चाहिँ वृद्धि भएसँगै हालै आएर कोरियाका खाद्य पदार्थका कम्पनीहरू अथवा उद्योगहरू चाहिँ ठुलो रूपमा वृद्धि विकास भइरहेको छ। किम्ची, बुलकोगी, बिबिम्पाप, तकबोकी भन्दा बाहेक पनि कोरियाका राम्यन, मोमो, किम, थुङ्गे आदिको सुत्सुली निर्यात चाहिँ निरन्तर रूपमा वृद्धि भएसँगै कोरियाको खाद्यको कम्पनीहरू ठुलो ध्यानाकर्षण प्राप्त गरिरहेको छ। यो सजिलो छ। अर्को कोरियाको लामियन, कोरियाको चाउचाउ चाहिँ यो ह्यन्जी भन्छ है त। ह्यन्जी भनेको चाहिँ स्थानीय मान्छे भन्ने हुन्छ है त। स्थानीय मान्छे भनेको कोरियन नै भन्न खोजेको र त्यसलाई चाहिँ लोकल मान्छे अथवा त्यहीँ बसोबास गर्ने मान्छे भन्छ। ए को इन्मासे मान्दन केमा मिल्ने, जिब्रोमा मिल्ने अथवा स्वादमा मिल्ने थायाङान विभिन्न किसिमका मात वा छोङ्न्यु विभिन्न किसिमका स्वाद र प्रकारले ग्लोबल इन्चितो नोफिको सुन्निता। इन्ची भनेको पहिचान भनेको परिचय भनेको है त। हुन्छ, ग्लोबल भनेको अब विश्वको भइहाल्यो, विश्वमा पनि के हुँदैछ, परिचित पनि भइरहेको छ। फेरि एकचोटि लेखौँ है त्यसलाई। कोरियाको लामियन चाहिँ कोरियाको चाउचाउ चाहिँ ह्यन्जिन, ह्यन्जिन भनेको चाहिँ त्यहीँ बसोबास गर्ने मान्छेहरू, स्थानीयवासी भन्छ है त। स्थानीयवासीको इम्मा चाहिँ मान्नन् मुखको स्वादमा मिल्ने थायाङान मात वा छोङ्न्युरो, अब त्यहीँ बसोबास गर्ने मान्छेहरूको मुखमा स्वादमा मिल्ने स्वाद र अर्को के छ प्रकार, प्रकार र त्यो प्रकारले चाहिँ के भइरहेको छ भने ग्लोबल इन्चितो नोफिको इत्ता। अहिलेसम्म चाहिँ यो ग्लोबलमा चाहिँ त्यस्तो धेरै परिचित भइरहेको, त्यस्तो धेरै प्रख्यात भइसकेको छैन। के भइरहेको छ भने परिचित भइरहेको अथवा त्यसको पहिचान चाहिँ उच्च भइरहेको छ भन्छ। पहिचान नोप्ता भनेको उच्च हुनु, इगो इत्ता भनेको उच्च भइरहेको छ। अब अहिलेसम्म त्यस्तो धेरै फेमस छैन, फेमस हुँदैछ भन्ने अर्थ हो। 2024년 2024 सालमा चाहिँ सुत्सुल एक एक भनेको रकम है त, खुमेकबाट आएको। सुत्सुल आधा भनेको निर्यात गर्नु अनि सुत्सुल एक भयो भन्यो भने चाहिँ निर्यातको रकम भनेको रहेछ है त। रकम चाहिँ छौमुरो फर्स्ट टाइममा भनेको है त। छौमले चाहिँ के भन्छ होला, पहिलो पटक, अहिलेसम्म त्यस्तो भएको थिएन, अहिले पहिलोचोटि भयो। के भएछ भने सिप अक डल्ला रहेछ है त। अक भयो भने 8वटा शून्य हुन्छ अनि सिप भयो भने 9वटा शून्य भयो। 9वटा शून्य भनेको चाहिँ कति हुन्छ, 7वटा शून्यमा 1 करोड, 10 करोड, 1 अरब रहेछ ल। हुन्छ, 1 अरब हो कि होइन होला त। त्यसरी छुट्याउन सक्नुपर्छ है त। हुन्छ, जस्तै मानमा 4वटा शून्य हुन्छ नि त है, अनि अकमा कतिवटा शून्य हुन्छ, 8वटा अङ्क छोडेपछि अनि अक लेख्नु भनेको हो नि त होइन। अनि अगाडि कति छ, सिप अक छ भनेको यस्तो भन्न खोजेको हो कि नि त, यति रकम हो कि होइन, त्यो हो कि होइन? यो पढेको छ कि छैन? 4वटा शून्यमा मान राख्नु भनेको हो कि होइन, 8वटा शून्यमा अक भन्नु भनेको हो कि होइन? हो। अब त्योभन्दा अगाडि हो कुन अक छैन भन्नु है त लास्टमा। अनि त्योभन्दा अगाडि कति छ, सिप छ। अब मेरो लजिक चाहिँ के हो भने 5वटा शून्य पछाडि भयो भने लाख हुन्छ, 3वटा शून्य पछाडि भयो भने हजार हुन्छ हो कि होइन? 5वटा शून्य भयो भने लाख हुन्छ, 7वटा शून्य भयो भने करोड हुन्छ, अनि 9वटा शून्य भयो भने 10 करोड अरब हुन्छ भने सिधै अरब हो यो। बुझिन्छ कसरी छुट्याउने भनेको? जस्तै कोरियनमा चाहिँ मान भनेको 4वटा शून्य हो, अक भनेको 8वटा शून्य हो। अब कोरियनको छोडिदिनु, अब नेपालीमा जाऊँ त, दुईटा अङ्क पछाडि भयो भने 100 हो कि नि त। अनि हाम्रो चाहिँ 1 10 100, 100 भन्दा पछाडि के हुन्छ 1000, 3वटा शून्य भयो भने 1000, अनि 10,000 छ नि त, 4वटा शून्य भयो भने चाहिँ कति हुन्छ 10,000। अब मान भनेको 10,000 होइन त। अनि 5वटा शून्य भनेको चाहिँ 1 लाख हुन्छ, अनि 1 लाख भयो भने 10 लाखमा जानुपर्छ, 6वटा शून्य हुने भयो। अनि 7वटा अङ्क पछाडि भयो भने त्यो करोड हुन्छ, 8वटा भयो भने 10 करोड हुन्छ, 9वटा भयो भने अरब हुन्छ, 10वटा भयो भने 10 अरब हुन्छ, 11वटा भयो भने खरब हुन्छ, 12वटा भयो भने 10 खरब हुन्छ। त्यसरी सजिलै पत्ता लगाउन सकिन्छ। बुझ्नु भएन मैले के भने भनेर? हो कि हेर्दा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड कति रहेछ, अरब रहेछ नि त है। हुन्छ कतिवटा अब जस्तै 4वटा शून्य ल यस्तो भन्यो, इबेगोसिप मान भन्यो, इबेगोसिप मान भन्यो भने अब कसरी छुट्याउनुहुन्छ यसलाई? सबभन्दा पहिला पछाडि कतिवटा शून्य छ? 4वटा शून्य छ नि त है। यसो योभन्दा पछाडि 4वटा शून्य छ। अब 4वटा शून्य भनेको त यहाँ अर्को एउटा शून्य पनि छ नि त है।
अर्को एउटा शून्य भएपछि पाँचवटा शून्य भयो। अब पाँचवटा शून्य भनेको चाहिँ 2500 भन्दा पछाडि कति हो? लाख। पाँचवटा, अब पाँचवटा शून्य भयो भने चाहिँ पाँचवटा शून्यलाई अगाडि जति आउँछ त्यतिवटा लाख हो भन्नु पर्यो। हो कि होला? 1 10 100 1000 10 लाख 10 लाख, कतिवटा लाख? 25वटा लाख। त्यसो छुट्याउनुपर्छ। ल कति रहेछ? 1 अर्ब। अनि त्यो पनि के हो फेरि? डलर रहेछ है त। अब यो भन्दा इन्टु 140 गर्नु पर्यो अहिले चाहिँ। ल त्यो चाहिँ भयो भने नेपाली पैसा आउँदो रहेछ। हुन्छ कति? अब कहिले भनेको 2024 को सालमा चाहिँ सुचुलेख निर्यातको रकम चाहिँ छौमुरो फर्स्ट टाइम 1 अरब डलर चाहिँ थोल्फा आएसम्म। थोल्फा आधा भनेको क्रस गर्नु, मिट गर्नु, त्यसलाई भेट्नु भन्ने अर्थ लाग्छ, पार गर्यो भन्नु पर्यो। बुझिन्छ त? त्यति पैसाको चाहिँ के बेचेको रहेछ? चाउचाउ मात्रै बेचेको रहेछ कोरियाले। अनि 28 डलरले पैसा थप्नु के ठग्नु लाग्यो हाम्रो भन्छ नि हाम्रो नेपाली साथीहरू। इपिएसको फर्म खोल्छ, 28 डलर हाम्रो पैसा ठग्छ कोरियाले भन्छन् क्या हाम्रो स्टुडेन्टहरूले। यस्तो हुन्छ होला त? हाम्रो 28 डलरको लागि बसेको छ त यो? छैन है त। थोल्पा आएसम्मिदा भनेको क्रस गर्यो भनेको। यङवा कसलाई अब्जेक्सन भयो फेरि, कसलाई चित्त बुझेन भन्नु त? ल अगाडि जाउँ। यङवा भनेको फिल्म भनेको है त, कुन चाहिँ फिल्मको नाम रहेछ यो? खी सेङजुङ भन्ने फिल्म रहेछ है त। अब यसैको मिनिङमा जाने भयो भने चाहिँ त्यो परजीवी भन्ने अमिबा खालको चिजहरू देखिँदो रहेछ है त, अरूमा टाँसिएको भन्ने अर्थ हुँदो रहेछ। यसको मिनिङ चाहिँदैन, टाउको नदेखाउनु, ठिक छ। कुनै एउटा फिल्ममा चाहिँ ए नावत्तन आएको भनेको है त, त्यो फिल्ममा चाहिँ आएको फिल्ममा देखाइएको रहेछ के भनेर भने चापाखुरी भन्ने एउटा किसिमको त्यो नुडल्स हो है त, हुन्छ। त्यो चाजुङमेनबाट आएको हुन्छ, चाङपुङ चाजुङमेन भन्छ यिनीहरू चाइनिज खानेकुराहरू, तिनीहरू कालो खालको सस हालेर बनाएको हुन्छ, अनि त्यसमा चाहिँ अरू चाहिँ समुद्रको किराकारीहरू हालेर बनाएको एउटा चापाखुरी भन्ने चाउचाउ हुन्छ। गएको त्यो कुरा चाहिँ साङफुङहरू भन्छ। साङफुङ भनेको उत्पादित सामान, गुड्स भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ सामानको रूपमा। छुल्सी देगी भनेको रिलिज गर्नु, फर्स्ट टाइम बजारमा आउनु भन्ने अर्थ लाग्छ है त। छुल्सी देगी तो हायकको बजारमा आएको पनि थियो र भयो के रहेछ यङवा फिल्म, यो फिल्मको नाम, त्यसमा नावतन फिल्ममा आएको कुनै एउटा फिल्ममा, ल हामी तिन भाइ भन्ने फिल्ममा आएको एउटा चाहिँ चाउचाउ नुडल्सको नाम रहेछ चापाकुरी भन्ने। त्यो चाउचाउ चाहिँ कस्तो खालको रहेछ भने कालो ससमा हालिएको नुडल्स जसमा सीफुड पनि हालिएको हुन्छ, त्यस्तो खालको चाउचाउ चाहिँ साङफुमरो उत्पादित सामानको रूपमा, प्रडक्टको रूपमा छुल्सी देगी तो हायकको के भएको पनि रहेछ, बजारमा आएको पनि रहेछ। अब फिल्ममा देखाएको चिजलाई चाहिँ मान्छेले अनि त्यसलाई चाहिँ उत्पादनै पनि गरेछन्। र बुल थाक, अब बुल भनेको आगो, थाक भनेको के हो? कुखुरा। अब आगो कुखुरा हो त होइन। अब यसलाई बुलको अर्थ चाहिँ यो पिरो भन्न खोजेको, अनि थाक भनेको चाहिँ कुखुराको स्वादमा भएको भन्न खोजेको हुन चाहिँ यो चाउचाउ हो। हुन्छ। अब यो चाउचाउको एउटा नाम हो बुल थाक भन्ने, असाध्यै पिरो खालको चाउचाउ हुन्छ। त्यस्तो चाउचाउ चाहिँ लाम्यान सिरिज हो। अब सिरिज भनेको के होला? सिरिज भनेको श्रेणीक्रम अनुसार आएको चिजहरूलाई सिरिज भन्छ। जस्तै छक्का पन्जा कति पुग्यो अहिले? छक्का पन्जा 1 2 3 4 हुँदै अहिले कति पुगेको छ? मलाई थाहा छैन, त्यो 5-6 सम्म पुगेको छ नि त है। त्यो के हो भने सिरिज हो भन्न खोजेको, क्रमिक रूपमा आउनु भन्न खोजेको है त। क्रमिक रूपमा आए एसएनएस भनेको सोसल नेटवर्क सर्भिसमा चाहिँ, सामाजिक सञ्जालमा चाहिँ बुलथाक च्यालेन्जी हुन्छ। यो मैले पनि भोगेको छु कि पत्रकारहरू आएर यो चाउचाउ खा यति पैसा दिन्छु भन्छन्, जस्तै प्र्याङ्क गर्नेहरू जस्तै हो भनौँ न होइन। अहिले बजारमा त्यस्तो चलन हुन्छ नि त है भिडियो बनाउनुको लागि, यो चाउचाउ खा जम्मै अहिले यहीँ खा तँलाई यति उपहार दिन्छु भन्ने च्यालेन्ज गर्ने त्यस्तो कार्यक्रम हुन्थ्यो है त। हुन्छ। अब त्यो पिरो खाने देशबाट गएका मान्छेहरूले खान सक्छन् हुन्छ, पिरो नखाने मान्छेहरूले चाहिँ यो च्यालेन्ज गर्न सक्दैन। अब गर्न सकेन भने तपाईँले हार्नुभयो, सक्नुभयो भनेदेखि उसले दिएको अब के होला प्राइज उपहार प्राप्त गर्ने त्यस्तो खालको च्यालेन्ज। यो चाउचाउ पुरै खान सक्छ सक्दैन भन्ने च्यालेन्ज पनि को वाक्सन भनेको भाइरल हुनु भनेको है त, छरिनु। छरिनु भनेको के होला? सोसल नेटवर्कमा छरिनु भनेको के हुनु? भाइरल हुनु हो नि त होइन। त छरिने थुङ्गे आदिमा पनि हिमिफिदा भनेको चाहिँ बल प्रयोग गर्नु भन्छ, बल दिँदै भन्छ है त, बल दिँदै। हेवे सिजाङ्गे छ, हेवे भनेको वैदेशिक, सिजाङ्गे छ भनेको बजारमा, इप्ची भनेको अवस्थिति भनेको है त, अवस्थिति अथवा त्यो रहेको स्थान भनेको हुन्छ। विश्व बजारमा पनि त्यसको अवस्थिति अथवा स्थितिलाई खुट्टा भनेको जम्नु हो नि त होइन, हो खुट्टा भनेको नुक्ताको खान्देमाल हो नि है, जम्नु भन्छ है त। अनि खुट्टा सुन्निदा भनेको चाहिँ जमाएको छ भनेको है त। अब यो के भन्न खोजेको होला? अवस्थितिलाई जमाउनु भनेको के होला? अब मिनिङ यस्तो शब्दहरू प्रयोग गरिएको छ नि त है। बजारमा पनि गएको छ अथवा बजारमा बेचेको थियो भनेर लेखिदिएको भए नि हुन्थ्यो होला, केही नौला शब्द होस् भनेर लेखेको हो यो हुन्छ। त्यसको अवस्थितिलाई जमाइराखेको छ भन्छ हुन्छ। सूर्यविनायकमा चाहिँ म जमेर बसिसकेँ कोरियन भाषाको लागि, के बुझ्नुहुन्छ? त्यही हो नि त होइन। आफ्नो स्थानलाई ओगटेर राखेको छ भन्ने अर्थ हुन्छ, स्थानलाई ओगटेको छ भन्ने अर्थ हुन्छ। जमेर बसेको छ, केही गरी त्यसलाई हटाउन सकिँदैन भन्छन् नि होइन, त्यही भन्नु खोजेको। अर्कोतिर के भएछ भने हाङ्गुके खिम त किम भनेको चाहिँ समुद्रको लेउबाट बनेको खानेकुरा नि होइन। लेउलाई सुकाएर अनि त्यसमा नुन मसलाहरू हालेर अनि अलि झुरुम झुरुम खालको, यहाँ एउटा कता शब्द पनि छ झुरुम झुरुम भन्ने शब्द, अनि त्यो झुरुम झुरुम बनाएर चाहिँ साइजमा निकालेर बजारमा बेच्ने किसिमको खानेकुरा हो, त्यसलाई चाहिँ किम भनिन्छ। पनि सेगेइन, सेगेइन भनेको मान्छेहरूको साराङुल फातको सुन्निँदा साराङ रहेछ, माया प्राप्त गरिरहेको छ। किमले पनि विश्व बजारमा अथवा विश्वका मान्छेहरूको माया प्राप्त गरिरहेको छ। इछन इसिप सामन्यान एनन 2023 सालमा चाहिँ सुचुल एक भनेको निर्यातको रकम चाहिँ इल्छो ओन उल। अब इल्छो, अब छो भनेको चाहिँ कहाँ आउँछ भनेदेखि मानमा 4वटा शून्य हुन्छ, अनि अक भनेको 8वटा शून्य, अनि त्यसपछि 12वटा शून्यमा चाहिँ छो लेखिन्छ। अब हामीले अहिलेसम्म चाहिँ 12वटा अङ्कभन्दा माथि पढेकै थिएन। अब 12वटा शून्य भयो भने चाहिँ छो भनिँदो रहेछ। अब 12वटा शून्य भनेको कति पैसा हो भन्ने कुरा चाहिँ अब म मेरो हिसाबमा जाऊँ है त। अब 9वटा शून्य भयो भने चाहिँ अरब हुँदो रहेछ, 10वटा शून्य भयो भने 10 अरब हुँदो रहेछ, 11वटा शून्य भयो भने खरब हुँदो रहेछ, अब 12वटा शून्य भयो भने 10 खरब हुन्छ। ल हेर्नुहोस् है त, 10 खरब हो कि होइन होला। जस्तै छो 1 भन्नु पर्यो अनि 12वटा शून्य पछाडि राख्नुहोस् भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12, यो कति रकम होला? 10 खरब हो है त। के हुन्छ? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब, त्यही भन्न खोजेको होइन त। 10 खरब चाहिँ अब 10 खरब पनि डलर होला फेरि, ओन उल ओन रहेछ है त। 10 खरब ओन चाहिँ नम वृद्धि भई नम्दा भनेको कट्दै कट्दै थान इल भनेको एकल भनेको है त। यो थाङ्गिल भयो भने चाहिँ के भन्छ? थाङ्गिल, थाङ्गिलले चाहिँ एकै दिनमा भन्छ होइन। थाङ्गिल यङ भने के होला? एकै दिनको भ्रमण भन्छ। यो थान इल भन्यो भने चाहिँ त्यसले चाहिँ के भन्दो रहेछ भने एकल त्यसको मात्रै भन्न खोजेको, के को मात्रै? किमको मात्रै भन्न खोजेको नि। अनि सुसान, सुसान सिकफोम, सिकफोम भनेको पदार्थहरू, सुसान भनेको सामुद्रिक खाना, खाना उरोननको रूपमा। यक्दे भनेको इतिहासकै भनेको अहिलेसम्मकै भन्छ है त। यक्दे, यक्दे भनेको इतिहासकै, अनि छेदे भनेको चाहिँ बढी भनेको है त, इतिहासकै सबैभन्दा धेरै अथवा अहिलेसम्मकै धेरै। फेरि एकचोटि हेरौँ है त। अर्कोतिर कोरियाको किम पनि मान्छेहरूको साराङ्गुल फातको सुन्निँदा मान्छेहरूको मायालाई प्राप्त गरिरहेको छ। 2023 सालमा चाहिँ सुचुलेक भनेको निर्यातको रकम कति रहेछ? 1 अरब डलर होइन, 10 अरब 10 खरब ओन नम वृद्धि भई कट्दै थानिल भनेको त्यो किमले मात्रै भन्न खोजेको। जस्तै समुद्रका उत्पादनहरू कति धेरै चिजहरू छन्, गङ्गटाहरू छन्, के छोगेहरू रहेछन्, फुलहरू रहेछन्, अक्टोपसहरू छन्, अर्को माछाहरू नै छन्। तिनीहरूलाई सबैलाई छोडेर एक्लैले केले किम एक्लैको सामुद्रिक उत्पादनले चाहिँ अहिलेसम्मको सबैभन्दा धेरै, अब के होला सबैभन्दा धेरै के भन्छ? सङ्घुवा, सङ्घुवा भनेको उपलब्धि, उपलब्धिलाई खदुदा भनेको भित्र्याउनु है त। खदुदा, छेबे आधा, यिनीहरूले के भन्छ होला? बालीनाली भित्र्याउनुमा प्रयोग गर्छ। उपलब्धिलाई, अब उपलब्धिलाई भित्र्याउनु भनेर लेख्न अलि अप्ठ्यारो हुन्छ। उपलब्धि चाहिँ के गर्ने? हासिल गर्ने। उपलब्धि हासिल गर्यो भन्नु है त, हासिल गर्यो भन्छ। ल यो वाक्य चाहिँ उतापट्टिसम्म छ, उताकै कुरामा लेख्नुपर्छ। अब उताको कुरामा केसम्म थियो भने किम एक्लैले चाहिँ समुद्री उत्पादनहरूमध्येको किम एउटा आफैले मात्रै 10 खरब ओन बराबरको उपलब्धि अहिलेसम्मकै सबैभन्दा ठुलो उपलब्धि हासिल गर्यो भन्ने शब्द रहेछ। बुझिन्छ यसको? भयो यो। ल, उपलब्धि हासिल गर्नुलाई एकचोटि छोडेर यहाँ हेर्नुहोस् त, 2023 सालमा चाहिँ निर्यात रकम चाहिँ 1 खर्ब ओन नम 1 खर्ब ओन भन्दा बढी भई थानिल सुसान छेपुमुरो एकल सामुद्रिक उत्पादन मार्फत यक्ते अहिलेसम्मकै सबैभन्दा धेरै उपलब्धि हासिल गर्यो भन्ने शब्द हो। र 2023मा किम चाहिँ समुद्री उत्पादनहरूमध्येको किमले एक्लैले अरूसँग नजोडिकन 10 खरब ओन बराबरको अहिलेसम्म इतिहासकै सबैभन्दा धेरै उपलब्धि हासिल गर्यो भनेर। कोरियाको किम चाहिँ 한국의 김은 कोरियाको किम चाहिँ याल्ता पातलो हुनु, यालको पातलो र भन्छ हो, यही हो है त। फासाकादा भन्ने शब्द नौलो शब्द हो है। झुरुम झुरुम हुने, कुरुम कुरुम हुने भन्छौँ नि हामी है। जस्तै चाउचाउ काँचै खायो भने कस्तो हुन्छ? हो, क्रन्ची हुन्छ भन्न खोजे, कुरुम कुरुम गर्छ भनेको है त। के लेख्ने? झुरुम झुरुम लेख्यौँ। ल झुरुम झुरुम भनौँ है त। हुन्छ, फाङ्सी आया झुरुम झुरुम हुँदै त्यो सिक्काक भनेको त्यसको आकार, आकार पनि छौम्या, त्यसको त्यो बनावट भन्छौँ नि हामी होइन। ल बनावट पनि छौम्या राम्रो हुँदै खङ्गाङ, खङ्गाङ भनेको स्वस्थ, अनि सिक आयो भने स्वस्थवर्धक भन्न सकिन्छ हुन्छ। स्वस्थवर्धक रूपमा इन्सिद्वेदा भनेको परिचित हुनु, इन्सिद्वेको सुविधा भयो भने परिचित छ भनौँ है त। परिचित हुँदैछ भनौँ, किनभने त्यो गोहित रहेछ, त्यो भएर हुँदैछ भनेर। ल के हुन्छ? स्वस्थका रूपमा पनि परिचित हुँदैछ भनेर लेख्नु पर्यो। छैगुनेन छैगुन हालैमा चाहिँ मिगुक अमेरिका, छुङ्गुक चाइना, इल्बोन जापान, वेतो बाहेक पनि छुङ दोङ भनेको के हो? पुग्छ थोक्ना पूर्व, अनि छुङ भनेको केन्द्रित सेन्टर। अब यसलाई के हो? मध्यपूर्व भन्नु पर्यो है त। मध्यपूर्व भनेको मिडल इस्ट भनेको हाम्रो खाडी देशहरू भएको ठाउँ भनेको है त। अनि नाम भनेको दक्षिण, मी भनेको मिगुक, दक्षिण अमेरिका भन्न खोजेको रहेछ। ब्राजिल, चिली, अर्जेन्टिना भएको ठाउँहरूलाई चाहिँ दक्षिण अमेरिका भनिन्छ। छुङरोतोतिर पनि सुचुल दिएको इचुम्निदा निर्यात भइरहेको छ भन्छ। यो लाइन अलिक गाह्रो लाइन थियो, यसलाई मैले फेरि एकचोटि भन्न मन लाग्यो है त। यो यही चाहिँ हो यो च्याप्टरमा अलिक गाह्रो ठाउँ। के भन्छ हान्थ्यो नि अर्कोतिर हान्गुके किम त कोरियाको किम पनि सेके इन ए भनेको विश्वका मान्छेहरूमा चाहिँ सारङ्गुल भातको इसुम्निदा विश्वका मान्छेहरूको माया प्राप्त गरिरहेको छ 2023 सालमा हुन्छ। अब त्यहाँसम्मलाई छोडिदिनु। के भएको रहेछ भने निर्यात रकम चाहिँ 1 खर्ब 10 खर्ब 10 खर्ब ओन नम्दा भने के गर्नु? कट्नु। 10 खर्ब ओन चाहिँ कटी, थानिल भनेको एकल भनेको एउटा केले मात्रै, किमले मात्रै भन्न खोजेको नि। अनि त्यो चाहिँ के मध्येको हो भने त्यो सुशान्त खुमुरो भनेको एकल सामुद्रिक उत्पादनमा अथवा एकल सामुद्रिक सामानमा चाहिँ यक्ते छोइदे भनेको, यक्ते भनेको इतिहासकै भनेको, अनि छोइदे भनेको चाहिँ छोइदे भनेको के हुन्छ होला? सबैभन्दा भन्ने अर्थ लाग्छ नि त है, इतिहासकै सबैभन्दा। अनि पछाडि के भन्छ होला? सङ्गुवा भनेको उपलब्धि, खदुदा भनेको भित्र्याउनु। इतिहासकै सबैभन्दा धेरै उपलब्धिलाई हासिल गर्यो अथवा भित्र्यायो भन्न पर्यो। किनभने किम चाहिँ 2023मा त्यति धेरै बिक्री वितरण गरिएको रहेछ एउटा सामुद्रिक फुडको मात्रै। कोरियाको किम चाहिँ पातलो र झुरुम झुरुम हुँदै त्यसको बनावट पनि राम्रो हुँदै के हुन्छ होला? स्वस्थवर्धक रूपमा पनि परिचित हुँदै आएको छ। छैगुनेन हालै चाहिँ मिगुक अमेरिका, चाइना, जापान भन्दा बाहेक हुन्छ, वे भनेको के होला? त्योभन्दा बाहेक पनि मध्यपूर्व अनि दक्षिण अमेरिका, थुङ्गुरोतोतिर पनि सुत्सुल दुईको इसुम्निता निर्यात भइरहेको। ठिक छ, बुझिन्छ यो लाइनलाई? ठिक छ। ल टाउको हल्लिएको मलाई थाहा छ, भोलि चाहिँ इसुम्ने है त। हानको रेथुरुथु भन्दो रहेछ है त। रेथुरुट भनेको चाहिँ रेडिमेड भन्ने अर्थ हुँदो रहेछ। रेडिमेड फुड भन्यो भने त्यो रेडिमेड फुड अथवा रेडिमेड खाना भन्ने हुँदो रहेछ। रेडिमेड भनेको नि पहिले बनाइएको हुन्छ, पहिले बनाएको खानेकुरा चाहिँ रेथुरुथु सिकफुम भन्छ। सिकफुम भनेको खाद्य पदार्थ हुन्छ। त्यो भनेको के रहेछ भने अलरेडी बनेको खानेकुरा भन्नु पर्छ। त्यसलाई नेपालीमा के भन्ने होला? रेडिमेडलाई नेपालीमा के भन्ने? पहिले बनेको भन्ने, तयारी भनौँ ल, तयारी खाना। किन त्यो खानामा आयो भने पोसाकमा गएर एकचोटि हेरेको त्यसो हुँदो रहेछ नि त होइन। रेडिमेड कपडा भन्यो भने के हुन्छ होला? तयारी भएको कपडा भन्न पाइन्छ। तयारी खानेकुरा त्यो पनि ठुलो 관심을 받고 있습니다। ल कोरियाको रेडिमेड खानेकुरा पनि ठुलो 관심 चासो प्राप्त गरिरहेको छ। रेतोरुतु सिखुमुन मिरी, मिरी भनेको पहिले नै छोरिप्दैन भनेको पकाएको उम्सिकुल खानेकुरालाई ओरे फोगवान हाल्सु इद्दोरुक लामो समयसम्म भण्डारण गर्न सकिने गरी मान्दुन गत इन्दे बनाएको कुरा हो। म्यादबुन जङ्दोमा केही मिनेट जति मात्र हुन्छ। मेदबुन जङ्दो भनेको केही मिनेट जति मात्र, थेउदा भनेको तताउनु, थेउम्यान ततायो भने खुम्बाङ तुरुन्तै मगल्सु इस्सा खान सकिने हुँदै अथवा भई खान सकिने भई छोरी सिकानुल पकाउने समयलाई छर्याक आगे हेजुम्निदा बचत गर्ने गरी गरिदिन्छ। हानगुके रेतुरुतु सिक्फुमुन कोरियाको रेडिमेड खानेकुरा चाहिँ सामगेथाङ, खाल्बिथाङ, सिके के के रहेछ? सामगेथाङ सिङ्गे कुखुराको मासु, खाल्बिथाङ करङको झोल, सिके ग्रेभी थुङ आदि। छोङ्नुगा, छोङ्नु भनेको प्रकारहरू चाहिँ मेउ थायाङ आगो, मेउ भनेको असाध्यै धेरै विविधता भई, थायाङ आधा भनेको विविधता हुनु धेरै हुनु भनेको नि है, विविधता हुँदै हाङ्गुक उम्सिगुल कोरियन खानेकुरालाई चाहिँ खानखान आगे उच्च सहज तरिकाले भन्छ है। धक्कानादा भनेको सहज हुनु, खानपिनादा भयो भने अझ धेरै उच्च सहज तरिकाले मातबोल सुइतानन जम तेमुने, मातबोदा भनेको चाहिँ के गर्नु, स्वाद लिई हेर्नु भनेको है त। मातबोल सुइतानन भनेको स्वाद लिन सकिने, छम भनेको बिन्दु पोइन्ट, तेमुने कारणले छमझम, छमझम भनेको झन्झन भनेको इन्कीगा नोफाजीको इसुमिदा, छमझम भन्यो भने चाहिँ त्यसलाई झन्झन त्यसको प्रख्याति अथवा लोकप्रियता चाहिँ के हो त नोफाजीको इसुमिदा उच्च भइरहेको छ, थप भइरहेको छ, बढिरहेको छ। फेरि एकचोटि हुन्छ, हानगुके रेथुरुतु सिक्फुम कोरियाको तयारी खानेकुरा पनि, त्यो पनि रहेछ यहाँ पनि के भन्छ होला, खुन ठुलो ख्वान्सिमोल फातको इसुमिदा ठुलो चासो प्राप्त गरिरहेको छ। रेथुरुतु सिक्फुमुन मिरी छोरिद्वेन रेडिमेड खानेकुरा चाहिँ मिरी भनेको पहिले नै छोरिद्वेन, छोरिद्वेदा भनेको पकाइएको भनेको नि, पकाएको उम्सिगुल खानेकुरालाई ओरे लामो समय फोगवान हाल्छु इद्दोरुक, फोगवान आधा भण्डारण गर्नु, लौल्छु इत्ता नसक्नु दोरुकले गरी भन्छ। के भनेको रहेछ? भण्डारण गर्न सकिने गरी मान्दुन गतिन्दे बनाएको, ननगतले के भन्छ ने कुरा भन्छ, मान्दुलबाट आएको नि, मान्दुनगत भनेको बनाएको कुरा, इन्दे अब त्यो के होला नाउनको पछाडि इन्देले चाहिँ के भन्छ हो भन्छ नि त है। अब तर लेख्न पनि सकिन्छ, तर यहाँ तर लेख्नु पर्ने कुरा छैन, बनाएको कुरा हो। म्यादबुन जङ्दोमान केही मिनट जति मात्र थेउमेन ततायो भने खुम्बाङ तुरुन्तै मगल्सु इस्सा के तुरुन्तै खान सकिने भई छोरी सिकान, छोरी सिकान भनेको पकाउने समयलाई छर्या खाता भनेको बचत गर्नु हो नि, हुन्छ। जस्तै छर्या खाता भनेको चाहिँ पैसाहरू चाहिँ छर्या घागी सुधा भयो भने के हुन्छ होला? हुन्छ आक्य सुधा भन्ने एउटा शब्द सुन्नुभएको छ? आक्य सुधा भने के होला? त्यसलाई चाहिँ के भन्छ बचत गरेर युज गर्नु भन्छ नि होइन। के भन्छ छर्या घागी हेजुमिदा गरिदिन्छ। हानगुके रेथुरुतु सिक्फुमुन कोरियाको रेडिमेड खानेकुरा चाहिँ साम्गेथाङ, खाल्बिथाङ, ठिकै यो कसरी होला, के होला यो यस्तो चिजहरू अनुमान गर्नु त कल्पनामा के आउँछ तपाईँहरूको दिमागमा? त्यत्रो सिङ्गे कुखुरालाई कहाँ लगेर राख्ने होला? यो त कुखुरा अनि त्यो भित्र पनि खानेकुरा छ नि त होइन, पकाएर रेडिमेड गरेको खानेकुरा। यो कपडा तथा खानेकुराहरूको चाहिँ जति सक्दो हावा निकालियो भने त्यो चाहिँ चाँडो कुहिँदैन भन्ने सिद्धान्त हुँदो रहेछ, बिग्रिँदैन भन्ने हुँदो रहेछ। त्यही भएर त्यसलाई चाहिँ प्लास्टिकले यसरी ऱ्याप गर्छन् अनि हावा तानेर पुरै टाइट बनाएर राख्छन्, अनि त्यसलाई चाहिँ फ्रिजमा राख्यो भने केही समयसम्म, अब धेरै लामो समय त होइन नि त होइन, धेरै लामो समय होइन। अनि के होला डब्बामै हालेर राख्ने पनि चलन हुन्छ। जस्तै यहाँ मार्टतिर जानुभयो भने लालमन पाउँछ, रेडिमेड लालमन, त्यो के होला टिनको बट्टाभित्र, त्यसमा डेट लेखिएको हुन्छ, 2-3 महिना 4 महिनासम्मको डेट लेखिएको हुन्छ, त्यो 4 महिनासम्म बिग्रिँदैन भन्ने कुरा हो। भित्रको हावा सबै निकालिएको र कीटाणु भाइरस रहित बनाएको खानेकुरा त्यसरी प्याक गरिएको चिजहरू हुन्छन्। आदि छोङ्नुगा, छोङ्नु भनेको त्यसका प्रकारहरू चाहिँ मेउ असाध्यै धेरै, थायाङाको विविध भई धेरै हुँदै हाङ्गुक उम्सिकुल कोरियन खानेकुरालाई चाहिँ खानपिन आगि मातबोल्सु इत्तानन छम तेमुने हुन्छ। कोरियन खानेकुरा चाहिँ खाइ हेर्न सकिने जम, जम भनेको के हो, पोइन्ट भनेको नि, बिन्दु भनेको है त। यस्ता यस्ता यसका चाहिँ के छन्, पोइन्टहरू छन् भन्न खोजेको, त्यसको कारणले छमछम झन् झन् इन्किगा नोफाजीको इसुम्निदा त्यो चाहिँ अझै प्रख्यात भइरहेको छ। ल के भन्छ होला किन यो चेक गर्नु। उम्सिकुल छोरी हाल्ते ए खाना पकाउने बेलाको छुइसाङुल माराल सुइता, छुइसाङ भनेको सावधानीको विषयहरू बताउन सकिन्छ। सामान कुहिन सक्छ, भण्डारण गर्ने बेलामा कसरी गर्नुपर्छ, मासुलाई कहाँ राख्नुपर्छ, दुधलाई कहाँ राख्नुपर्छ भन्ने कुराको जानकारी छ भन्छ।
सिक्छेर्यो किचनको के हो सामग्रीहरू चाहिँ ख्वाल्ली फाङबबे देहे मुतको थेदा बाल्सुइता, ख्वाल्ली फाङबब भनेको भण्डारण रेखदेख गर्ने विषयलाई के गर्न सकिन्छ, जवाब दिन सकिन्छ भन्छ। कस्ता चिजहरूलाई केमा ऱ्याप गरेर राख्नु, कसरी राख्नु भन्ने कुरा अध्ययन गरियो भन्छ। उम्सीगुल आन्छन् आगे फुकवान आनन्द फाङबाब ए देहे सलमिङ हाल्छु इत्ता, उम्सी खानेकुरालाई आन्जन आगे सुरक्षित हुने गरी फुकवान आधा, यो तपाईँ सक्नुहुन्छ है त। ठाउँ खुरिमको खानगे इन्धन नेयौँ, चित्र पनि हेर्नु र चित्रसँग सम्बन्धित भएको विषय पनि मुवासिमिका के हो भन्छ। खाङफान भनेको यो चित्र चाहिँ मिल्यो, कोरेसो हो यो, हुन्छ। यो दुईटा चाहिँ चित्र चाहिँ मिलेको छ। खुक्जा भनेको चाहिँ डाडु हो, अब यो डाडु चाहिँ होइन, यो दुईवटा त्यसै पनि रङ रहेछ। अब यसको पछाडि लेखिएको कुरा छेसुरुल खारा खाल्दा भनेको तास्नु हुन्छ, घटाउनु भन्ने शब्द प्रयोग गर्न सकिन्छ, यो मिल्छ। अनि खुमुरुल थाम्दा, अब यो चाहिँ के हो, खुक्चाले गर्ने काम हो नि त है, झोललाई चाहिँ थाम्दा गर्नु भनेको चाहिँ अर्कोमा हाल्नु राख्नु भन्छ। त्यो भनेको अब यो वाक्य चाहिँ मिलेको छ, मिल्छ नि है, खुक्चाले यसो गर्ने काम चाहिँ गर्छ तर यो चित्रसँग मिल्दैन, त्यो भएर यसको एन्सर कति गर्नु पर्यो, एक नम्बर गर्नु पर्यो। थाउमजुङ मिचुल छिन फुकुनी मान्दन मुन्जाङुल खोरुसिप थियो। एक नम्बरले भन्छ खेयाक्सा, खेयाक्सा भनेको सम्झौता पत्र चाहिँ सुनन सुनन भएन, यहाँ पछाडि समय देखेको छ नि त है, सुनन्जी सुनन्जी इल्चु इल्जिना सय भन्छ। यसको व्याकरण चाहिँ न र उन मात्रै हो, न र उन्जी गर्नु पर्थ्यो, त्यहाँ चाहिँ के लेख्नु पर्थ्यो होला, सुन्जी गर्नु पर्थ्यो है त, यस्तो लेख्नु पर्थ्यो, यो रङ भयो। दुई नम्बर भन्दैछ सिक्ताङ यसा इल हान भएन, हानन्जी भएन है त, के हो हुन्छ हान्जी गर्नु पर्थ्यो। खोगिरुल कने नोन्जी कने नोन्जी कने नोत्था नोन्जी सिबुनी जिनास मिल्दो रहेछ नि त। खोगिरुल मासु चाहिँ कनेदा निकाल्नु, कने नोत्था त्यो पनि मिल्छ हुन्छ। अ आ य ए नोत्थामा नेको पछाडि अ लेख्नु पर्दैन है त, हुन्छ। त्यो एउटा कुरा चाहिँ के हुन्छ होला, जस्तै नेदा हुन्छ, नेदाको जस्तै तिरिराख्नु भन्नु पर्यो भने के लेख्नुपर्छ, खाइराख्नु भन्नु पर्यो भने हामी मग खाइराख्नु त्यसरी हुँदैन। जस्तै फोजाङ हे नत्था गऱ्यो भने प्याकिङ गरिराख्नु गर्नु पर्यो भने चाहिँ फोजाङ आधाको पछाडि के लेख्ने होला, हे नोत्था गरिन्छ नि त होइन, हुन्छ। अनि यो नेमा चाहिँ अ आ य ए अलरेडी त्यहीँ छ भनेर यसरी सिधै नेको पछाडि अ लेखिँदैन, त्यो भएर के होला कने नोन्जी भनेको निकालिराखेको सिबनी छिना सही मिल्छ है त। हुन्छ। छागब छिसी, छिसी भनेको निर्देशन, थुदुन्जी भएन थुरुन्जी गर्नु पर्यो है त, हुन्छ। सुनेको थुत्ता, थुत्ताबाट सुनेको है त, हुन्छ। कार्यको निर्देशन सुनेको हान्सिगानी 200 भन्ने हुनुपर्थ्यो, त्यो द चाहिँ र हुनुपर्थ्यो, त्यो पनि रङ रहेछ। फिनखाने दुरखाल खाजाङ आलमाजुङ रसुल घोरुसिप थियो छनन म चाहिँ उयुरो मान्दैन, म चाहिँ दुधले बनाएको उन्नुन चाहिँ मुवासिदन जेसुकै भनेको है त, हुन्छ। मुवासिन्जी भन्नु र मुवासिदुन भन्नु एउटै हो, इन्जीले पनि त्यही भन्छ, मुवासिन्जी भनेको पनि के हो, जेसुकै भनेको है त। त जेसुकै छालमक्सुमी त राम्रोसँग खान्छु, मिठो गरी खान्छु, थुकी विशेष गरी चिजु वा बत्थ, चिज र बटर चाहिँ छोआएछ मन परेर मेल पाङ्वा हमके मक्सुमिदा सँगै खान्छु भन्छ। युक्नु भनेको मासुजन्य पदार्थ, यहाँ उयुरो मान्दन भएन। खोग्नु भनेको अन्न, हेसानमूल भनेको सामुद्रिक, युछेपुम भनेको दुग्ध पदार्थको सामान। त्यसले के भनेको र मलाई छैन, त्यही त मुवासिदुन भनेको जेसुकै भनेको हुन्छ। म चाहिँ दुधबाट बनाएको युछेफुमुन मुवासिदुन भन्नु पर्यो, म चाहिँ दुधबाट बनाएको दुग्ध पदार्थहरू जेसुकै पनि खान्छु भने। सामुन मुवासे ध्यान सल्मेङ इम्निका तल के को बारेमा लेखिएको होला, खोगी वा सेङसन मासु र माछा चाहिँ खुमे हानु खरिद गरिसकेपछि ओरेतोङ्गा लामो अवधिसम्म तुगो राखेर सिन्सन हागे भनेको ताजा गरी भनेको है त, हुन्छ। सिन्सन हादा भनेको के हुनु, ताजा हुनु, सिन्सन हागे भनेको ताजा गरी मक्की उइएसा खानको लागि त्यसलाई चाहिँ यङ हा सिप फाल दो सप्सी भन्छ है त। ल माइनसलाई के भन्ने, यङा भन्ने, अनि 18लाई के भन्ने, सिप फाल भन्ने, अनि डिग्रीलाई दो भन्ने, अनि सेल्सियसलाई चाहिँ सप्सी भन्छ है त, सप्सी। ल त्यस्तो हुँदो रहेछ, सप्सीलाई सेल्सियस भन्छ। त्यति चाहिँ इआएस भन्दा कममा चाहिँ फोकान हे हामीले त 18 डिग्री भयो, -18 भन्दा तलमा भण्डारण गर्नुपर्छ भन्छ। केलाई, मासु र माछालाई खुमे आनु खरिद गरिसकेपछि लामो समय ओरेतुङ्गान तुगो राखेर के होला, सिन्छन हागे मक्की उइएछ कस्तो लागि, ताजा गरी खानको लागि भन्छ। नेङदोङ फाङ फोगवान हुन्छ। अब नेङदोङ आयो डिफ्रिजको भण्डारण मिल्छ नि त त्यही है त। नेङजाङ हुनको लागि चाहिँ यो -18सम्म भएन है त, हुन्छ। त्यो 0 0 अथवा त्यसको वरपर हुनुपर्छ भन्छ। सिल ओन, सिल ओन भनेको त कोठाभित्रको तापक्रममा भण्डारण गर्नु भन्छ। अब यो साङ चाहिँ यो हाको विपरीत हो, के होला, तातो ठाउँमा भण्डारण गर्नुलाई चाहिँ साङओन भन्छ। जस्तै चिसो बनाउनु पर्यो भने माइनसमा भन्दा तल लानु पर्यो भने चाहिँ हा हुन्छ। साङ र हा भनेको त्यही फरक त हो नि होइन र? हाले यङ हा भन्छ अनि यङ साङ भयो भने चाहिँ त्योभन्दा माथि हुन्छ, यसलाई चाहिँ तातो भण्डारण भन्छ। बुझिन्छ? के गर्नु पर्यो यसको एन्सर? एक नम्बर गर्नु पर्यो नि त है, नेङदोङमा गर्नु पर्यो, डिप फ्रिजिङ गर्नु पर्यो भन्ने कुरा हो। थाउम खोरुलिलको नेयोङको खाथुङ कसुल खोरुसिप्चे भन्छ। हानगुके लाम्यान कोरियाको चाउचाउ किम किम भइहाल्यो, थुङ्गे आदि इत्यादिको सुत्सुली, सुत्सुल भनेको निर्यात, कोरियाको निर्यात चाहिँ थुङ्गा आधा वृद्धि हुनु, थुङ्गा आमिया छ वृद्धि हुँदै के फुदु सानाबी कोरियाको फुड कम्पनीको खुन ठुलो सुमकुल फात्को सुविधा, कोरियाको फुड कम्पनीले ठुलो ध्यान आकर्षण गरिरहेको छ, धन प्राप्त गरिरहेको छ। इजुङ भनेको यो मध्येमा भनेको होला नि। लामियानुन चाउचाउ चाहिँ हन्जीले, हन्जीइन भन्ने शब्द छ है त यहाँ एउटा, हन्जीइन भनेको स्थानीयवासी भनेको है त, त्यहाँ भएको स्थानीयवासीको इममा चाहिँ मात के भनेको स्वादमा मिल्ने मातवा छोङ्युरुल स्वाद र प्रकार चाहिँ यहाँ एउटा फ्यनवा शिक्षा भन्छ। फ्यनवा शिक्षा भने के गर्नु? परिवर्तन गर्दै। कस्तो परिवर्तन गर्नु भनेको होला? जस्तै हामीलाई गुन्द्रुक कसरी खान्छौँ हामी भने अलि पिरो पिरो बनाएर अचार बनाएर खान्छौँ भने त्यसको केही स्वादलाई परिवर्तन गरेर अनि विदेशीहरूलाई बेच्नु पर्यो भन्न खोजेको। वर्तमानमा त्यहाँ कोरियामा बसोबास गर्ने मान्छेहरूलाई मनपर्ने स्वाद र तिनीहरूको के हो प्रकारलाई चाहिँ फ्यनवा शिक्षा परिवर्तन गरी इच्छान सान्यान सुच्चुल एक भनेको निर्यातको रकम भनेको स्वादको बारेमा तल अप्सन छ कि, त्यही भएर मैले अलिक बढी फोकस गरेको। यिनीहरूले स्वाद चाहिँ के गरेको रहेछ भने केही परिवर्तन गरेर निर्यात गरेको रकम चाहिँ छौमुरो फर्स्ट टाइम सिबक डलरुल थोल्पा आयो सुन्दा 1 अर्ब डलर भन्दा बढी पार गर्यो भनेको रहेछ। तुर्की विशेष गरी छापाखुरी कालो नुडल्स चाहिँ यङवा नाउन हु फिल्ममा आइसकेपछि है त, जब फिल्ममा आएको थिएन, पहिला बनेकै थिएन, यो चाउचाउ नै थिएन, के भइसकेपछि फिल्ममा आइसकेपछि इन्किरुल अदुम्यान्छ प्रख्यात हुँदै लोकप्रिय हुँदै साङफुमहरू अनि उत्पादनको रूपमा चाहिँ सुचुल दिएको निर्यात भएको के भन्छ बजारमा आउनु, रिलिज हुनु है त। अब योभन्दा पहिला रिलिज थियो त यो थिएन। के भन्छ यहाँनिर चापाखुरी यङवा नाउन हु के भएपछि फिल्ममा आइसकेपछि इन्किरुल अदुम्यान्छ प्रख्याति लोकप्रियता कमाउँदै साङफुमहरू सामानको रूपमा छुल्सिदिएको के भएको रहेछ, त्यसपछि मात्रै सामानको रूपमा रिलिज भएको रहेछ। र फुलथाक राम्यान, फुलथाक भनेको पिरो खालको चाउचाउ चाहिँ सिरिजु भनेको चाहिँ त्यसको स्टेप स्टेप बनाएर गरेको हुनसक्छ है त। एसएनएस भनेको सामाजिक सञ्जालमा बुलथाक च्यालेन्जी भनेको पिरो चाउचाउ खाने च्यालेन्जको के भन्छ होला वाक्सान भनेको छरिनु अथवा भाइरल हुनु भन्ने अर्थ हो। छरिन हिमिफ बल दिँदै हेवे सिजाङेस वैदेशिक बजारमा अझै मानी फाल्लीको सुविधा अझ धेरै बिक्री वितरण भइरहेको छ। एक नम्बरले भन्दैछ बुलथाक च्यालेन्जी र हेचिमान बुलथाक च्यालेन्जी गरे तापनि बुलथाक लाम्यानुल छाल फाल्ली चाहिँ आन्सुमनिदा राम्रोसँग बिक्री वितरण हुँदैन। हुन्छ कि होइन होला? यसलाई हाम्रो के भन्दैछ होला? अहिले त झन् त्यो च्यालेन्जीको कारणले गर्दाखेरि विश्व बजारमै धेरै बिक्री वितरण भइरहेको छ भन्छ। दुई नम्बरमा छापागुरिनन यङवाए नाओगी जन बुद्ध हानगुके फान्मे सुम्निदा भन्छ। बिक्री वितरण भएको थियो त थिएन। यहाँ के भनेको होला हेर्नुहोस् त, छापागुरिनन यङवाए नाउन who इन्किरुल अदुमेन्स साङफुङुरो प्रडक्ट भनेको उत्पादन भनेको त्यसको रूपमा अनि बल्ल के भएको रिलिज भएको, त्यसको मतलब त्योभन्दा अगाडि थिएन। तिन नम्बरमा हेवेसा मङ्गन राम्याने मातवा हान्गुकेसा मङ्गन राम्याने मासुन खात्सुम निदाउ यहाँनिर के भनेको होला यन्जी नै इदमागदे मातके मातगा छुङ्ग्योहरू त्यसलाई अनि के भनेको फेनुवा शिक्षा भनेको परिवर्तन गरी 2024 सालमा चाहिँ सुचुल गरे। सुचुल भनेको त के हुन्छ नि निर्यात गर्नु अनि विदेशमा पठाएको भनेको यिनीहरूको फेनुवा गरेको कुरा लेखेको छैन नि त यहाँ है, त्यही भएर दुइटैको स्वाद एउटै हो भन्न सकिँदैन, कुनै मिल्दैन नि त। लाम्यान भनेको चाउचाउको सुचुल एक भनेको निर्यातको रकम चाहिँ 2024 सालको जनकाजी त्योभन्दा अगाडि 24 भन्दा अगाडि चाहिँ सिप अगदल्लहरू नमजी मात्रै सुन्ने त यो मिल्छ है त, त्योभन्दा अगाडि थिएन किनभने छौमुरो चाहिँ 24मा चाहिँ त्यति डलर पुगेको थियो, त्योभन्दा अगाडि त्यति डलर पुगेको थिएन। ल थुत्की
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
विषयसँग।
딜로바 씨가 지금 무슨 일을 하고 있어요?
양파를 다듬고 있어요.
याङफारुल थादुमको त, थादुम्दा भनेको काटछाँट गर्नु हुन्छ, हुन्छ मिलाउनु। एक नम्बरमा चाहिँ अनुमान गर्दैछ, दुई नम्बरमा सल्लाह गर्दैछ, तिन नम्बरको गर्नु पर्यो है त। यो प्याजको बोक्राहरू छोडाउनु, त्यो मिलाउनु भन्ने चाहिँ यसको चाहिँ के गर्दैछ होला, हाल्दैछ, राख्दैछ है त। हुन्छ, तिन नम्बर गर्नु पर्यो। ठामुल थुतको मुरुमे आलमाजुन थेदापुल कोरुसियो, मिल्ने जवाब छान्नुहोस्।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 지퍼백이 얼마나 있어요?
जिफ बेग, चेन लगाउन मिल्ने, माथिबाट बन्द गर्न मिल्ने बेग, अलमाना इसयो कति छ। अब अलमानाको जवाब सधैँ अङ्कमा हुनुपर्छ, यतिवटा छ, यति जति छ भन्ने हुनुपर्छ। ओटामा भएन भने पनि आज दिनभरि काम गर्नलाई पुग्ने जति छ, यो हप्तालाई पुग्ने जति छ भन्ने खालको चाहिँ एन्सर हुनु पर्यो। एक नम्बरले भन्दैछ खुनगतमा निश्चय
1. 큰 것만 있어요.
कति, तपाईँसँग कतिवटा किताब जति छ, मसँग ठुलो ठुलो किताब छ भन्न पाइन्छ? पाइएन है त।
2. 10장 정도 있어요.
त्यो मिल्छ नि है, कतिवटा जति छ भनेको 10वटा जति छ भन्दैछ, त्यो मिल्दो रहेछ।
3. 선반 위에 있어요.
अदिए इसयो भयो भने यो गर्नु पर्थ्यो।
4. 당근을 넣고 있어요.
थाङ्गुन भनेको गाजर हालिरहेको छु भन्छ, भएन है त। कतिवटा ब्याग छ भन्नु पर्यो भने 10वटा जति छ भन्नु पर्यो। त्यो प्लास्टिकको चारपाटे मिलेको ब्याग भएको भएर त्यसलाई जाङमा गनेको छ। 두 사람은 무엇에 대해 말하고 있습니까?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
순서, 종류, 방법, 날씨.
며칠 전에 만든 빵인데
며칠 전에 만든 केही दिन अगाडि बनाएको पाङ, पाउरोटी, रोटी इन्दे हो।
벌써 곰팡이가 폈어요.
곰팡이가 파다 ढुसी उम्रिनु हुन्छ, फल्छ भनेको अहिले ढुसी उम्रिएछ।
빵은 실온에 오래 두면 안 돼요.
सिल ओन भनेको कोठाभित्रको तापक्रममा ओरेतुङ्गा लामो समयसम्म तुमियन आन्दे राख्यो भने हुँदैन।
밀봉해서 냉동실에 보관해야 돼요.
के भन्छ? मिल्फोङ हेछ भन्छ। मिल्फोङ हादा भने के गर्नु?
안 돼요.
प्याकिङ गर्नु, हावा नछिर्ने गरी प्याकिङ गरेर
밀봉해서 냉동실에 보관해야 돼요.
नेङदोङ सिलमा केमा रहेछ? फ्रिजमा राख्नुपर्छ भनेको रहेछ। ल अब के को बारेमा लेखिएको हो? सुन्छ, भगवान सुन्छ हो त? होइन, सुन्छ भन्दा पनि यसरी ढुसी आयो, अब यो बिग्रियो भनेदेखि चाहिँ अनि उसले के गर्दैछ, त्यसको समाधानको उपाय दिँदैछ नि त है। यसरी यसरी चाहिँ गर्नु पर्थ्यो नि त भन्छ भनेपछि त तरिका सिकाएको नि त है। थाङबममा जानु पर्यो है त। छोङ्गी भनेको प्रकार, नाल्चा भनेको मिति। ठाउँमा थुत्कै इयाजिनन मार्लो खाजाङ आलमा जुन कसो
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
채소를 썬 칼로 고기를 손질하면 안 돼요.
के भन्छ? खोगिरुल सुन खालको सुदाबाट आएको प्रयोग। खोगिरुल सुन खाल्लो भनेको चाहिँ मासुमा प्रयोग गरिएको चक्कुले के हो? छेसोरुल सुन्ने नान्दै हो। छेसो सागसब्जी काट्यो भने हुँदैन, त्यही भनेको होला होइन।
것을 고르십시오.
채소를 썬 칼로 고기를 손질하면 안 돼요.
ल छेसो रहेछ। सागसब्जीमा प्रयोग गरिएको चक्कुले मासुलाई चाहिँ सुन्सिराधा भनेको केलाउनु अथवा मर्मत गर्यो भने हुँदैन।
1.
ल एक नम्बरमा
내일부터는 일찍 올게요.
भोलिदेखि चाँडै आउँछु,
2. 너무 힘들면 도와줄게요.
धेरै गाह्रो भएको छ भने सहयोग गर्छु। सागसब्जी केलाएको चक्कुले मासु केलायो भने हुँदैन,
3. 다른 칼로 바꿔서 할게요.
त्यो मिल्छ नि त होइन। अर्को खाल परिवर्तन गरेर गर्छु।
4. 손질할 것이 많아서 바빠요.
अब केलाउनु नै भनौँ है, त्यसलाई मैले केलाउनु नै भनेको छु, ठ्याक्कै मिनिङ चाहिँ त्यसको मर्मत गर्नु हो। हुन्छ, केलाउनको लागि कुरा चाहिँ, केलाउने कुरा चाहिँ मानस धेरै भएर भाप व्यस्त छु भन्छ, भएन है त। के गर्नु पर्यो? अर्को चक्कुले प्रयोग गर्नेछु भन्नु पर्यो। नामजानन छिजक छिजक आधा भने कमेन्ट गर्नु है त, हुन्छ, त्यसो टिप्पणी गर्नु।
5번. 남자가 지적한 여자의 잘못된 행동은 무엇입니까?
बुझ्यो के भनेको रहेछ? छिजक खानु भनेको
오전에 배달된 상추는 어디에 있어요?
ल ओजाने फेदल then साङछु는 어디에 있어요?
बिहानमा आएको के साङ्सु छैन, साङ्सु भनेको साग चाहिँ अदियै कहाँ छ भनेको रहेछ।
씻어서 바구니에 담아 냉장고에 넣어두었습니다.
ल के गरेको रहेछ? सिसस पखालेर फागुनी टोकरीमा थामा त्यसमा राखी नेङदोङ कि नेङजाङ, नेङजाङको हे नअसर फ्रिजमा राखेको छु। अब केटाले गर्ने कुरा चाहिँ कमेन्ट हो है त, त्यसो गर्नु हुँदैन थियो भन्छ होला नि त है।
씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요.
ल सिसुन पखालेको साङ्सु चाहिँ मिल्फे योङ्गिए भनेको हावा नछिर्ने बाक्समा राखेर भगवान हामीदा गर्नुपर्छ।
몰랐습니다.
थाहा थिएन,
다음부터 주의하겠습니다.
अर्को पटक सावधान हुनेछु। अब नेपालीमा त हामीलाई थाहा भयो कि त्यसले त्यो पखालेर टोकरीमा हालेर फ्रिजमा राखेको कुरालाई कमेन्ट गरेको थियो, टिप्पणी गरेको थियो भन्ने कुरा। क्वेसन 1 नम्बरले के भन्छ? साङ्सुरुल सिच्ची आना सुम्निदा, सागलाई चाहिँ नपखालेर, नपखालेर हो त होइन, साङ्सुरुल छालमत भगवान सुम्निदा, त्यो चाहिँ हो है त। हुन्छ, गलत भण्डारण गरेको कारणले अनि उसले यसरी भण्डारण गर्नु हुँदैन, यसलाई मिल्फे योङ्गीमा राख्नुपर्छ भनेको। साङ्सुरुल फेसङ हाजी आना सुम्निदा भन्छ, फेसङ हादा भनेको पठाउनु, डेलिभरी गर्नु नगरेर भन्छ। साङ्सुरुल नेङजाङ्गो ए नजी आना सुम्निदा, फ्रिजमा नराखेर होइन, गलत तरिकाले फ्रिजमा राखेर चाहिँ कमेन्ट गरेको थियो भन्छ। ल आजको लागि चाहिँ यति गरियो हुन्छ। अथक 3 दिनको अथक प्रयासपछि यो च्याप्टरलाई सकिएको।